दर्शकबिन, एक नेपाली नाबालिग बालिकालाई भारत लग्दै गरेको अवस्थामा भारतका 36 वर्षका मुस्लिम युवकलाई सीमामा हिरासतमा लिएको छ। भारत नेपाल सीमामा सुरक्षा सतर्कताका कारण एक नाबालिग नेपाली बालिकालाई समयमै सुरक्षित उद्धार गरिएको छ। उक्त कारबाही गत मङ्गलबार साँझ सशस्त्र सीमा बल एसएसबीको 41औं बटालियन अन्तर्गत डी कम्पनी पानीटङ्कीको बोर्ड इन्टरेक्सन टिमले गरेको हो। प्राप्त जानकारीका अनुसार पानीटङ्की स्थित पुरानो पुल नजिक नेपालबाट भारततर्फ जाँदै गरेका एक व्यक्तिलाई सशस्त्र सीमा बलको टोलीले एक नाबालिग बालिकासहित रोकेको थियो। सोधपुछका क्रममा उक्त व्यक्तिको पहिचान पश्चिम बङ्गालको कुचबिहार सिकरापुर दारीबासका 36 वर्षीय नाजिर हुसेनका रूपमा भएको छ। उसँग रहेकी बालिका नेपालको मोरङ जिल्ला पथरीको बासिन्दा भएको बताइएको छ। प्रारम्भिक अनुसन्धानमा ती बालिकालाई उनका अभिभावकको अनुमति बिना मुस्लिम युवकले आफ्नो साथमा भारत लगिरहेको खुलेको छ। बालिकाका बुवासँग सम्पर्क गर्दा उनले छोरी यसरी गएको जानकारी नभएको बताएका छन्। यद्यपि आरोपी नाजिर हुसेनलाई भने चिनेको स्वीकार गरेका छन्। दुवैजना कुचबिहार जिल्लाको माथाभाङ्गा जाने तयारीमा रहेको पनि खुलेको छ। घटनाको गम्भीरतालाई ध्यानमा राख्दै तत्काल पानीटङ्की स्थित सनलाभ नामक गैर सरकारी संस्था र नेपालको माइती नेपाललाई जानकारी गराइदिएको थियो। त्यसपछि बालिकालाई सुरक्षित रूपमा माइती नेपाल, नेपाल एपिएफ र नेपाल पुलिसको संयुक्त निगरानीमा जिम्मा लगाइएको छ, ताकि उनलाई सुरक्षित रूपमा परिवारसम्म पुर्याउन सकियोस्। यसैबीच आरोपी नाजिर हुसेनलाई थप अनुसन्धान तथा कारबाहीका लागि नेपाल प्रहरीको जिम्मा लगाइएको छ।